मेयर साहबले हिँड भनेर हाम्रो घर घर तान्नु आएको थियो, हिँड भनेर गेटमा तान्नु आएको थियो, जा जा घन्टी बजाएर तिमीहरू हिँड कुर्दै लगे ल्याएको।
हामी आफै मन ज्ञान ल्याएको,
हामीले कुर्दै तान्दै ल्यायो भने त्यो शोषण भयो। अब हाम्रो खुसीले आएको यो
घरभित्रदेखि तानेर निकालेर
हामीले खुसीले हो
शनिबार कहिले आउँछ भने हाम्रो अम्ला भाँचेर बस्छौँ, कहिले आउँछ शनिबार, कहिले आउँछ।
भइहाल्छ नि।
5 लाखको जग्गा उता 3 लाख दिएपछि धनी पूर्जा नक्कली दिन्छ कि दिँदैन? जनता शोषण गर्यो भन्ने विषयमा अहिलेको अवस्थामा आधुनिक युग कम्प्युटर युगमा चाहिँ यहाँनिर जनता शोषण गर्यो भने यो जनता हजारौँ किन आउँछ त? शोषण गरेको मेयरले गरेको देखे भएदेखि, तर जसले त्यो शोषण गर्यो भनेर बोलेका छन् नि त्यो मान्छेहरू चाहिँ शोषण हो।
त्यही हो शोषण गर्ने।
त्यो जनप्रतिनिधिले बोलेका छ, उनीहरूले आँखा फुटेर मर्न आँटेछ।
उनीहरू चाहिँ शोषक हो, शोषक शोषण हो, शोषक शोषक शोषण हो उनीहरू।
त्यो मान्छेहरू शोषक हो। शोषकले चाहिँ यहाँ विकासको निम्ति काम गरेको उनीहरूले देख्नु चाहेको छैन। त्यो धरान 1 मिनटमा सिद्ध्याउँछु। एउटा किरा फट्याङ्ग्रा पनि एउटा धार्मिकको मान्छेले किरा
याको
हो हो हो,
फट्याङ्ग्रा पनि मार्नु हुँदैन, के जोगाउनु बचाउनु पर्छ।
हुँदैन भन्नुभयो। हो हो।
यो धार्मिकको नातामा चाहिँ त्यो भन्छ
बुद्धको धर्मले के भनेको त, मेरो पैतालाले किरै नमरोस् भन्छ, हिँड्दा पनि नमरोस्, झिङ्गा भुसुना कमिला नटेकोस् भनेको छ।
भने त्यो गुरु आमा एउटा माता जस्तोले
मेरो पैताला किरै नटेकोस् भनेको त गुरुहरूले भनेको छ होइन, पाप कामै गर्दैन।
ऊ धार्मिकको मान्छे भएर धरान 1 मिनट थाम्दैन भनेर उसले त्यो च्यालेन्ज दिनुको कारण चाहिँ के हो?
अनि यो त पाप काम, यो त ऊ हो।
यो नेट चाहिँ ठिक भएन।
अनि
यो बाहुनी माता भएर उसले
त्यसको जिब्रो चाहिँ
एकछिन एकछिन, पालो पालो उसले पालो पालो
त्यस्तो
जिब्रो चाहिँ थुतेर पालो पालो
पालो पालो।
बोल्नु त्यो ठिक भएन।
पालो पालो है।
किनभने हिन्दू ग्रन्थमा लेखेको छ, हिन्दू ग्रन्थमा लेखेको छैन। त्यो धार्मिकको नेटले हेर्ने भने यो माता भएर गुरुआमा माता भएर यो बोल्नु ठिक भएन। यो कदापि यो उचित हुँदैन। यो के बोलेको हो? धरान 1 मिनट थाम्दैन, धरान 1 मिनट थाम्दैन, धरान 1 मिनट
धर्ममा त्यस्तो कहिले पनि बोल्दैन, कसैले पनि बोल्दैन त्यो धर्ममा पनि।
माता झाँक्रीहरू राजनीतिकमै आउँदैन, पक्का माताहरू त उनीहरू त पक्का हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण बस्नु पर्ने पो त।
सुहाउँदैन, खतम हुन्छु पार्छु भन्नु त्यो त्यसरी त्यो जनप्रतिनिधिहरू हामी एकाएक चिन्छौँ यो धरानको, होइन?
सबै चिन्छौँ, घर लौरी चिन्छौँ हामी।
हामी एकाएक चिन्छौँ, घरलौरी चिन्छौँ, त्यहाँका सदस्य फदस्य सदस्य फदस्य सबै चिन्छौँ। त्यहाँहरूले त्यस्तो बोलेर नबस, आइन्दा यहाँ फिल्डमा उत्र, काम गर, विकासको निम्ति हो भने तिमीहरू पनि निक्ल, तिमीहरू झार उखेल ढुङ्गा बोक खन भनेको होइन,
हेर्नु आओस्,
सबैको लागि त हो नि।
फिल्डमा उत्रेर निरीक्षण गर। को गुरुआमा भएर त्यस्तो बोल्नु
त्यो साली कुकुर्नीले त कसले किनेर लाएर बोल्नु लगाएको के, त्यो साधुनी नै होइन त्यो गुरु।
इन्डियाले भी किनेको हो।
त्यो यसो खरानी त्यो के अरे त्यो मैदा दलेर आएर भगवान्को चाहिँ बेइज्जत गरेको छ कि त्यसले त्यो राधा कृष्णको भगवान्को बेइज्जत गरेको छ।
त्यहाँ आउँदाखेरि हाम्रो छेत्री बाहुन खै थियो त, उठेन नि त।
यसो यसो उसले नि
म राधा कृष्ण जाने भइसकेको अब बे गर्दैन।
अनिसको बुढाले छाड्यो, अनिखेर एउटा घोपगरी खाने भाँडा बनाउनु परेन त्यो जङ्किनीले, भात खाने भाँडा बनाएको हो त्यसले।
यो त भात खाने भाँडा बनायो, यो त त्यसको पहिलो फ्याँकेको आफाली पो रहेछ त।
छोडाउली,
दुई भाइ छोरा छ रे,
ए छोडाउली
त्यो छोडाउलीको
दुई भाइ छोरा छ रे, त्यसको नाम राधिका रे, आफालीको त्यो धरान 1 मिनट होइन, उनीहरूको ठुलो दुश्मन
आफालीको आफालीको
मलाई चाहिँ त्यो भएको छ है।
भएको छ नि, उनीहरूले संसार आकाशले थिचेको बराबर उनीहरूको दुश्मन भएको छ नि त धरानको मेयर।
दुश्मन अनि एक प्लेट उडाउनु छु भनेर ल्याउने पनि त्यही डाकारले ल्याएको हो, त्यही डाकारले हो।
त्यही डाँडा ठुलो उडाओस् त के तिनीहरूको डाँडो पन्युको हो?
लु
त्यो त थाहा छैन
अन्त
डाँडो पन्यु भन्दा म बोकिरहेको छु,
मलाई।
त्यो पनि तिनीहरूले नै षड्यन्त्र गरेर बोलाएको हो।
डाँडुमा तिउन बोकेर बोकिरहेको छु भन्दा बोक्ने, पोखाइहाल्छु भन्दा पोख्ने
खालि पहिला फ्याँकेको छोडाउली
छोडुई पो रहेछ त।
छोडोली
अनि त्यस्तो छोडुई माता बन्छ।
आमा भएर गुरु होइन, गुरु त्यस्तो बोल्नु मिल्दैन कदापि।
धर्मगुरु मान्छे यस्तो राजनीतिकमा यस्तो रोड रोडमा कुदी हिँड्दैन हौ। धर्मगुरु भनेको त
यो नेट ठिक भएन के गुरु आमा भएर त्यस्तो बोल्नु
जहिले तहिले राम्रो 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 कुरा सुनाएर हरे राम हरे कृष्ण पनि भन्छ। सुन्नु, ऊ राधा कृष्णको हो नि त। म हामीले जहिले रागपति हरे राम हरे कृष्ण हरे राम भनेर 108 मान्छेले त्यो भगवान्को नाम जाप्यो भने हाम्रो मनोकामना पुरा हुन्छ अरे होइन।
थाहा छ।
क्यामेराले राम्रै मान्छे खोज्दो रहेछ नि त, जतै फलो त।
अनि फटा
4 नम्बरको अरे
नराम्रो मान्छेले त खोज्दैन नि त, राम्रो मान्छेले त
नराम्रो
20वटा
खोज्छ त हो नि।
चाहिँ के खोज्नु?
वार्डमा अहिले 4 नम्बरको 20वटा वार्डकोमा अहिले त्यही 4लाई मात्रै फलो गरेको छ। किन राम्रो काम गरेर त गर्यो होला नि त्यो क्यामेराले क्याच, नभए क्याच हुँदैन नि त होइन।
हो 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 हो
अरूलाई पनि गर्नुपर्ने 20 वटालाई अनि 4लाई मात्रै फलो।
त्यो 19 जना चाहिँ कहाँ मर्यो?
अब अहिले फलोमा होइन, फलो राम्रोलाई फलो गर्छ नि कसै नानी कसलाई गर, उनीहरूलाई गरेकै छैन।
अनि तिनी आउँदैन, अन्त कहाँ फुलो गर्छ त्यो डाकाहरूलाई?
अनि नगरेपछि कहाँ क्यामेराले पनि राम्रै मान्छे खोज्ने रहेछ भने
यही जनप्रतिनिधिहरूकै काम हो। किनभने यो जुन जनतालाई शोषण गर्यो, जनता शोषणमा परे, मेयरले त्यसो गर्यो, डाइरेक्ट आएर भन्नु सक्नुपर्छ। किन डाइरेक्ट आउनु सकेन? तिमीहरूको
त्यसैले भनेको त्यो बामपुर्कीले,
तिनीहरू नै शोषक हुन्, त्यही त रोडमा निकालेर बोल्नुपर्छ।
त्यो बामपुर्कीले भनेको।
मार्शल तिमीहरू पनि धराने हो भने बाटोमा निकालेर पोलेर चाहिँ सिकुटी बनाएर खानु नपरोस्। यो जनप्रतिनिधिले म यो मिडियाको चाहिँ मार्फत म भन्छु, ओइ
पोलेर खानु त हुँदैन हौ, पोलेर खानु त हुँदैन।
घेर्नुपर्छ नि।
जनताले शोषण गरिस् मेयरज्यू तपाईँको क्या यो पारा भनेर आएर डाइरेक्ट भन्नु सक्नुपर्छ। किन भन्दैन? उनीहरूको दिमागमा बिर्को लागेर बसेको छ, डिप्रेसन भएर हिँडेको देख्नु नपरोस्।
टेबल छटाएर कुरा गर्दा भइगयो नि आएर।
रोडमा दिमागमा डिप्रेसन परेपछि त्यो पागल भएर रोडमा हिँड्छन् नि, तिनीहरू देख्नु नपरोस्। पोलेरै खानुपर्छ। किन त्यसो बोल्यो? यत्रो देश विकासको निम्ति गर्दाखेरि किन त्यसो गर्यो? किन त्यसो भन्यो? कसरी यिनीहरू चाहिँ यो जनतालाई शोषण गर्यो, मेयरले शोषण गर्यो? यहाँ डाइरेक्ट आएर भन्नुहोस् न, डाइरेक्ट आएर भन्नुहोस् न, किन पछाडि पछाडि उनीहरू बोल्छ? तिनीहरूलाई बाटोमा निकालेर चाहिँ पोल्नु नपरोस्।
यसो नि बिचरा
8 लाख धर्म गर्यो भने धरान 1 मिनट थाम्दैन भन्यो
यहाँ समात, यहाँ समात लु।
यो मेरो हात दुखेको छ।
भने त्यो 8 लाख उसले धर्म गरेको 1 मिनटमा धरान सिद्ध्याउँछु भन्नेले नष्ट गर्यो, नष्ट भयो। उसले भोग्नुपर्छ, के के भोग्नुपर्छ त्यसैले भोग्छ।
उसैले भोग्छ।
8 लाख उसले धर्म गरेको थियो भने धरान 1 मिनटमा सिद्ध्याउँछु भन्ने मान्छेले त्यहाँ भगवान्ले माफ दिन्छ?
त भुइँसुरीलाई त म भेट्यो भने त फुटबल हान्ने हौ। एउटा
माफ दिन्छ? माफ कदापि दिँदैन। उसले एकै मिनटमा उसले 8 लाख धर्म गरेको नष्ट गरी, नष्ट गरी।
के आयो हौ?
मेयरले विकास गरेको गरेकै, जनताले सघाएको सघाएकै, जनता पनि गएको गएकै। तर शोषण गर्यो भने अहिलेको आधुनिक युगमा नआउनु पर्ने नि।
नआउनु पर्ने नि होइन, नआउनु।
यत्रो हजारौँ किन आउँछन् त?
घिसारे तानेर पगाला गुर जस्तो ल्याएको त छैन नि।
हजारौँ किन आउँछ त? बिहान 6 बजीदेखि 9 बजीसम्म, बेलुका 4
6 बजीदेखि आएको हामी।
अनि 6 बजी रेडी हुनुपर्छ घरमा।
बजीदेखि बेलुका 6 बजीसम्म, अनि शनिबार यहाँनिर यत्रो हजारौँ मान्छे किन आउँछ त? उनीहरूले विरोध मात्रै गरेर बसोस्। म त योभन्दा अगाडि पनि बोलेको थिएँ, उनीहरूको दिमागमा नि यो बिर्को लागेको हो। 4 नम्बर वडा अध्यक्षले चाहिँ धन्यवाद म भन्न चाहन्छु, किनभने उहाँको चाहिँ उहाँ चाहिँ किनभने जनताको निम्ति उहाँ जनता पनि परिचालन गर्नुभएको छ, उहाँ निक्लिनु भएको छ।
ऊ त 20वटा वडाको राजा भयो, जनताको काम गर्ने। ऊ त 20वटा वडाको राजा हो। उसलाई त म त एकदम जनता मेरो आँखाले देखेको छु। अहिले हामीसँगै झाडु लाउने भएको छ ऊ त।
अब आउने, अब आउनेमा नि उपमेयर त्यही हो, मेयर उही हो, उपमेयर त्यही हो।
अब यो हामीले जुन जनताले शोषण गर्यो भन्ने विषयमा चाहिँ एक रत्ती मान्दिनँ।
हो, 4 नम्बरको वार्डले उपमेयर बनाउने, मेयर त उही नै बस्नुपर्छ। हामी मेयरलाई बाहिर पठाउनेवाला छैनौँ।
यही वडाका जनप्रतिनिधिहरूको भनाइ हो यो, अरू कसैले बोल्दैन।
फेरि उसले पठाएर अर्को आयो भने यो देश त त्यस्तै हुन्छ।
सेवारो हो आदाङको सेवारो, हुक्सोरी सेवारो, लाङसोरी
सेवारो सेवारो ल दुईजना
भुइँसरी
सेवारो,
भुइँसरी सेवारो
भुइँसरी सेवारो, लाङसरी सेवारो।
लेङाङ निरेङाङ ए लेङाङ सेवारो, सुमलेङ
सुमलेङ
सुमलेङ सेवारो, भुइँसरी सेवारो।
सेवारो।
भुइँसरी सेवारो। ल हजुरहरूको नाम भनिदिनुहोस् आज।
नाम चाहिँ हाम्रो के पर्यो भने म ताप्लेजुङको टुप्पोमा बस्ने याक्थुङबा भन्छन्, थावा खोला बस्ने याक्थुङबा।
याक्थुङमा थावा।
त्यसले गर्दाखेरि गाउँ चाहिँ तिरिङ्गे वा दिल्ली वार्ड नम्बर 3 अरे।
याक्थुङबा।
हजुर
धरान घर चाहिँ अहिले बसोबासो चाहिँ कहाँ पर्यो त
अहिले त गाउँपालिका भयो।
15
15।
15 ठ्याक्कै बाँझो घरा।
बाँझो गर।
त्यस कारणले आज वृक्षारोपण गर्नु त्यही बा बिरुवा लोजले छ मेम्बे अल वरिवरि एन किम्बिबा मिलोक्ल छ कि हेन्नाको आलो सधैँको हान्दैन आम्बिबा कुलाम साकमा एन कुलाम साकमा मेन्दारुन के सोमाको नासिग्याङको युइगबा क्याल पालाम बाते मेगेल अरिने छोरा सिरे नानी सिरे
अब युङ्गे बा तल पालामेङ
कालामदिक
पालाम सिक अब आके बा आम्बे
पालाम पाते आहारा
हक पारे सामलो
आम्लो।
मिक्लो लामलो आहा मिक्लो लामलो
है
माङ्गे नाला
हो त नि।
उहाँलाई पनि बोलाउँ न।
सो खैगे
यहाँ बोलाउँदैछ गगनजी तपाईँलाई।
आहा खैगे ना हाय हाय बिरुवाले
तिमीलाई बिरुवा
हिमालको हावा nang chuli na, nang chuli na, hai hai deseko विकास ककेरिका
नियमित श्रमदाता र हस्तीहरू हुनुहुन्छ है।
हस्तीहरू हो।
अब तपाईहरुलाई के लाग्छ, यो पछिल्लो समयमा चाहिँ यस्तो कुराहरू पनि आयो, श्रम शोषणको कुरा पनि आयो, यो भएको हो कि किन भएर त्यतिकै आरोप लाग्यो, के लाग्छ यहाँहरूलाई?
श्रम शोषण चाहिँ नि कसरी भयो त? मेयर साहबले हिँड भनेर हाम्रो घर घर तान्नु आएको थियो, हिँड भनेर गेटमा तान्नु आएको थियो, जा जा घन्टी बजाएको, तिमीहरू हिँड कुट्दै लगे ल्याएको हामी हामीले कुर्दै तान्दै ल्यायो भने त्यो शोषण भयो।
आफै मन
घरभित्रदेखि
अब हाम्रो खुसीले आएको यो शनिबार कहिले आउँछ भने हाम्रो अम्ला भाँचेर बस्छौँ, कहिले आउँछ शनिबार, कहिले आउँछ।
खुसीले हो।
ल साथीभाइ सबै भेट्नु न मनोरञ्जन होइन, यस्तो दिदीहरू भेट्छ, यस्तो बिरुवा मान्छेको सुगर प्रेसर सबै हटिराखेको छ यहाँ आएर, हो कि होइन भन्नुहोस् त। अनि यो बिरुवा रोप्नु उहाँले के एउटा फेसबुकमा लु है बिरुवा यो दिन रोप्ने है धराने जनता मात्रै भनेको छ त।
यो
त्यति लेख्नु पनि उसको गल्ती, उसको शोषण हो। त्यो लेख्यो त आउनु र नआउनु त हाम्रो इच्छा हो नि, हो कि होइन भन्नुहोस् त तपाईँहरूले।
आफ्नो विचार हो,
हाम्रो आउनु आफ्नो इच्छा हो, उसले आउनै पर्छ, तिमीहरूलाई लौरो ल्याएर आएर कुटी कुटी लान्छु भने त्यो हो
हाम्रो इच्छा
घरभित्रदेखि तानेर लगेर काम लगाएको हो।
त्यो शोषण। हामी आफै खुसीले कहिले यो शनिबार आउँछ हामीलाई यो जङ्गलको हरियाली बानी एकछिनमा हाम्रो शरीरमा फ्रेस हुन्छ।
मन ज्ञानले आएको हो।
बिरुवा रोप्नु कहिले पाउँ भनेर चाहिँ भइराखेको हुन्छ।
बिरुवा यो रुखपातको मौसम यस्तो खानु पाइन्छ, यो शरीरले चाहिन्छ, यो आँखाले चाहिन्छ। हामी कति खुसीले भएर रमाएर कहिले शनिबार गनेर बस्छौँ भने त्यो बोल्ने मान्छे चाहिँ को हो होइन? त्यो चाहिँ बोल्ने
त्यसले चाहिँ यसरी हौ।
त्यस्तोहरू बोल्ने चाहिँ के दिमाग चाहिँ नि, त्यो चाहिँ यो गुले बिर्को लागेको, त्यो बिर्को चाहिँ खोल्नु पर्यो नेताहरूको, सुन्नुभयो? त्यो बिर्को लागेको छ कि अब कसरी यो बिरुवा यत्रो सबै अब खुसीले यति टाढा टाढाबाट गाईहरू के लठारेर सामान ल्याएर रोप्नु ल्याएको त मेयरले त्यो गाईहरूलाई बिरुवा रोप्नु शोषण गरेको, यो गाईहरू किन आयो त अनि यति टाढा?
चाबी खोल्नु पर्यो। यो मिडिया कर्मीहरू खुसीले जङ्गल आएको हो त।
होइन, उनीहरू पनि यो जङ्गलमा आएर हामी पनि बिरुवा रोप्छौँ, अलिकति पनि हाम्रो हातले हाम्रो पनि शुभ यो बिरुवा रोप्नु पाऊँ। दुनियाँले देख्दा यस्तो राम्रो भिजन चलायो, हाम्रो पनि हात लगाउँ, यो धरती छौँ, माटो छौँ, हामी गाएर मात्रै हिँडेर हाम्रो के अरे घोक्रोले मात्रै हुँदैन
विकासको निम्ति हामी पनि के कम्ती हुँदैन, बनेर ढल्केर मात्रै हिँडेर हुँदैन।
किङ राजेशपाल राई आयो, कहिले डाउन नआउने गाई कसरी आयो त? ऊ पनि यत्रो बिरुवा रोप्छु, यो मेरो घोक्रोले मात्रै हुँदैन, मैले पनि धरती समाउनु र माटो समाउनु पर्छ भने उसले थाहा छ तितेपाती ठ्याक्कै त्यो बसेको ठाउँमा त्यो डाँडामा तितेपाती भुइँको तितेपाती मुन्टा टक्कै मुखमा हालेर खाएको छ। मेरो आँखाले देखेको बोल्छु कि म आँखाले नदेखेको बोल्दिनँ, सही कुरा म त बोल्छु। आँखाले देखेको, कसैको बनाउटी कसैको मनबाट उब्जेर घरमा गएर पत्रकारबाट बोल्ने होइन, म त फिल्डमा उत्रेर बोल्ने हो। सही कुरा बोल्छु। अब अरूले सही देख्छ देख्दैन, म जान्दिनँ, जसले मलाई जेसुकै भनोस् होइन।
मैदानमा उत्रेर बोल्ने हो, मोबाइल हेरेर त्यो यस्तो गरे भने
अनि अनि मेरो गलाले हुन्छ मलाई हुन्छ भने स्टेट स्टेटमा गाएर हिँड्थ्यो नि त, किन यहाँसम्म आउँछ त?
त्यो मेयरले
एउटा उनीहरू पनि बिरुवा समाउँ, बिरुवा रोपौँ, माटो समाउँ, हामी
हामी पनि जलक्षेत्र बचाउँ, हामी पनि धरानेको निम्ति बिरुवा
यही धरतीमा जन्मियौँ, यही धरतीमा हुर्क्यौँ, यही धरती माटोमा हुर्क्यौँ बस्यौँ। हाम्रो गलाले मात्रै हुँदैन, हामी पनि माटो समाउनुपर्छ, हामी पनि बिरुवा रोप्नुपर्छ भन्ने उनीहरूको मनमा जन्मेर त काठमाडौँसम्मदेखि आयो नि, किन आयो त नभए?
तपाईँलाई चाहिँ के लाग्छ, जस्तो यो जुन हामी अहिले वृक्षारोपण गरिरहेको छौँ, यो जलाधार क्षेत्र त व्यक्तिहरूको नाममा पास गरेर चाहिँ घर भनेर बसिरहेको थियो, पछि त बिरुवा रोप्दै जाँदाखेरि त यो त मेरो निजी जग्गा हो भन्न थालेछन्। के उहाँहरूको निजी जग्गा नै हो कि के जलाधार क्षेत्रको जग्गा उनीहरूले हडापेको?
अब निजी जग्गा चाहिँ होइन कि यो पर तल लगेर दिएको छ होइन, यो भनेको हाम्रो मान्छेको सबैको पो छ त, के को उहाँको मात्रै हो? अब उहाँलाई यस्तो, अब उहाँलाई सरकारले उहाँलाई मात्रै सरकारले दिनु मिल्दैन होइन। हामीहरूको मान्छेको पनि छ, कसैको 14 कट्ठा छ, कसैको 1 कट्ठा छ, कसैको 2 कट्ठा छ होइन। हाम्रो सबै मान्छेको छ, हाम्रो पनि, तर चुप लागेर बसेको छ। अब सबैले उसले मात्रै पाउँदैन नि, उनीहरूलाई पनि फसाएर किनेको छ होइन।
यो जलक्षेत्र भनेर छोडेर चुप्प लागेर बसेको, सट्टा भर्ना दिएर तल राखेको छ,
अब सट्टा भर्ना तल काकुङ तल झोडा दिएको छ, पत्री तल दिएको छ, हाम्रो
बाउनेमा दिएको छ,
बाउनेमा दिएको छ।
आफ्नै मान्छे बसेको छ, बाहिरबनमा दिएको छ।
बाहिर वनमा दिएको छ।
बाहिर वनमा
बाहिरबन म त पुगेको देखेको पनि, तर सरकार के अरे कानुनभन्दा माथि हामी छौँ होइन। अब कानुनले चाहिँ उसलाई मात्रै दियो भने त भएन नि होइन, भयो त उसलाई मात्रै कानुनले दिएर त भएन। उसले यो सबै कतिको पैसा फसेको छ त्यो सबैलाई नै उनीहरूले कानुनले दियो भने अदालत कानुनबाट फैसला भने यो सबैले दिनुपर्छ, उहाँलाई मात्रै पाउँदैन, उहाँलाई मात्रै पारो हुन्छ त, सबैले दिनु पर्यो। यी दिएन भने सबैले दिनु भएन सरकारले होइन। यी दियो लु गर तिमीहरूले भन्यो भने चाहिँ हाम्रो सबै मान्छेको छ, सबैले पाउनुपर्छ। त्यो जति त्यहाँ हुने जति सबैले कसको पैसा फसेको छ होइन, सबैले पाउनुपर्छ। मेरो चाहिँ कुरा त्यो पाउनुपर्छ होइन। कानुनलाई माथि त कोही छुङ्न, एकछिन कानुनले फैसला हुन्छ नि त, तर फैसला हुँदा त्यही भाइले मात्रै त पाउँदैन होला नि त। त्यही घर बनाउनेले मात्रै, घर नबनाउनेको झन् धेरै जग्गा छ, उनीहरूले पनि त पाउँछ होला। उनीहरूले पनि धानी पूर्जा मेरो जग्गा भनेर घरमा धानीबाट टिपेर घर बसिराखेको छ।
होइन, त्यो घर बनाउनुले पायो भने त धनी पूर्जा चेप्ने पाउँछ, तर उनीहरूले त कसरी पाउँछ हौ?
हाम्रै दाजु पर्नेहरूको छ, हाम्रै मामा, मेरै मामा पर्नेहरूको छ, मेरै दाजु पर्नेको छ होइन।
त्यहाँ पाउनै पाउँदैन, त्यो ठाउँमा पाउनै पाउँदैन।
भोलि होइन कानुनले चाहिँ अब दियो भने पाउँछ उसले। अब हेर्दै जाउँ न, कानुनदेखि माथि कोही छौँ न। कानुनले के भन्छ? कानुनले एक दिन त फैसला हुन्छ नि, 5 वर्षमा होस् 10 वर्षमा होस् होइन, तर एक दिन त फैसला हुन्छ नि।
मुद्दा फैसला भएपछि।
यी सरकारी हो, यी तिमीहरूले पायौ भन्दा त उसले मात्रै त पाउँदैन, सबैले पाउनुपर्छ। मेरो चाहिँ कुरा त्यति
त्यो मान्छेहरू कानुन विपरीत चल्नेहरू जलक्षेत्र उनीहरूले देखि देखि किन चाहिँ त्यहाँनिर कब्जा गरेर बस्यो?
पैसा लगायो, किन लगायो?
किन कब्जा गरेर बस्यो त्यो जलक्षेत्र भनेर देखि देखि?
जलक्षेत्र भनेर सरकारले दिएको जग्गा होइन, जलक्षेत्र भनेर किन देखि देखि पैसा डुबायो त्यहाँ?
त्यो रोशन अधिकारीको उसको ससुराले नै भनेको रे, हेर जै यो जग्गामा पैसा नलगा, यो जलक्षेत्र भनेर चाहिँ कति भनेको अरे कि ससुराले भन्दा पनि ऊ
उसको त्यो रोशनलाई नि, त्यो रोशनलाई त्यसको घर पनि भत्काइदिनुपर्छ डोजर लगाएर।
होइन। घर त हामीलाई भत्काउनु मिल्दैन
नमानेर उसले त्यहाँ किनेको अरे।
किन मिल्दैन?
होइन,
काठमाडौँको मेयरले त्यत्रो त्यत्रो घर
यो किन त्यसरी उनीहरू
होइन होइन होइन,
भत्काउन
चाहिँ कानुन
त्यो हुँदैन
त्यो घर हामीले भत्काउनु किन मिल्दैन?
मिचेर चाहिँ बरु बसेको छ त्यहाँ।
कानुनले उसले कानुनबाट हारेपछि मात्रै भत्किन्छ
जलक्षेत्र भन्ने देखि देखि उनीहरू बसिरहेको छ।
भनेपछि उहाँहरूकै गल्ती छैन त?
उहाँहरूकै गल्ती हो,
उनीहरूको गल्ती थोरै, उसको
अब
स्वतः गल्ती हो।
गल्ती हो।
फेरि उनीहरूले त यो त नम्बरी जग्गा हो, यो यहाँ त बिरुवा रोप्न दिन्न भन्छन् त फेरि।
अनि होइन, अघि भने नि यो उनीहरूको एउटा कानुनी रूपले जाने हो भने हामी कानुनी रूपमा जान्छौँ, त्यस कारणले यो रोक्यौँ।
कानुनमा गएको छ र त यो रोकियो
उनीहरूले चाहिँ त्यो जलक्षेत्र चाहिँ मेरो हो भनेर कब्जा गरेर बसेको छ नि त। मेरो धनी पूर्जा छ भने धनी पूर्जा त नक्कली 5 लाखको जग्गा उता 3 लाख दिएपछि धनी पूर्जा नक्कली दिन्छ कि दिँदैन?
धनी पूर्जा भइहाल्छ नि,
हो, त्यसरी चाहिँ उनीहरूले अधिकार जमाएर बसेको। उनीहरू चाहिँ कानुन विपरीत चल्ने मान्छेहरू चाहिँ त्यस्तो मान्छेहरूले।
ठिक छ, अब यो मुद्दा अदालतमा चल्दैछ, ठिक छ,
हजुर,
होइन। यो त अदालतको मुद्दा हो,
अदालतमै गर्छ,
अब
हामीले
अदालतको मुद्दा हो,
फैसला आएपछि।
बोलेर हुँदैन।
फैसला आएपछि हुन्छ,
अब
अदालतले जे निर्णय गर्छ त्यही हुने हो।
त्यही मान्नु।
हामी के अरे कानुनभन्दा माथि हामी छौँ क्या।
हजुर म यहाँहरूले एउटा भन्नु त अघि पनि भने मेरो आवाजले होइन, म यहाँहरूले के भन्नु चाहन्छु भने हर्क साम्पाङ मेयरलाई चाहिँ जनता शोषण गर्यो भन्ने विषयमा अहिलेको अवस्थामा आधुनिक युग कम्प्युटर युगमा चाहिँ यहाँनिर जनता शोषण गर्यो भने यो जनता हजारौँ किन आउँछ त? शोषण गरेको मेयरले गरेको देखे भएदेखि, तर जसले त्यो शोषण गर्यो भनेर बोलेका छन् नि त्यो मान्छेहरू चाहिँ शोषण हो।
त्यही हो शोषण गर्ने।
त्यो जनप्रतिनिधिले बोलेका छ, उनीहरूले आँखा फुटेर मर्न आँटेको छ।
उनीहरू चाहिँ शोषक हो, शोषक शोषण हो, शोषक शोषक शोषण हो उनीहरू।
त्यो मान्छेहरू शोषक हो। शोषकले चाहिँ यहाँ विकासको निम्ति काम गरेको उनीहरूले देख्नु चाहेको छैन, उनीहरूले देख्नु सकेको छैन, आँखा फुटेर मर्न आँटेको छ। त्यो जनप्रतिनिधिहरू हामी एकाएक चिन्छौँ यो धरानको होइन, हामी एकाएक चिन्छौँ, घरलौरी चिन्छौँ, त्यहाँका सदस्य फदस्य सदस्य फदस्य सबै चिन्छौँ।
सबै चिन्छौँ, घर लौरी चिन्छौँ हामी।
त्यहाँहरूले त्यस्तो बोलेर नबस, आइन्दा यहाँ फिल्डमा उत्र, काम गर, विकासको निम्ति हो भने तिमीहरू पनि निक्ल, तिमीहरू झार उखेल ढुङ्गा बोक खन भनेको होइन, फिल्डमा उत्रेर निरीक्षण गर।
आउनु हेर्नु आओस्, सबैको लागि त हो नि।
मार्शल तिमीहरू पनि धराने हो भने बाटोमा निकालेर पोलेर चाहिँ सिकुटी बनाएर खानु नपरोस्। यो जनप्रतिनिधिले म यो मिडियाको चाहिँ मार्फत म भन्छु, पोलेरै
पोलेर खानु त हुँदैन हौ, त्यसरी त हुँदैन, पोलेर खानु त हुँदैन।
धेरै बर्ता बोल्नु हुँदैन, खामपातमा मात्रै हेर्नु।
खानुपर्छ। किन त्यस्तो बोल्यो? यत्रो देश विकासको निम्ति गर्दाखेरि किन त्यसो गर्यो? किन त्यसो भन्यो? कसरी यिनीहरू चाहिँ यो जनतालाई शोषण गर्यो, मेयरले शोषण गर्यो? यहाँ डाइरेक्ट आएर भन्नुहोस् न, डाइरेक्ट आएर भन्नुहोस् न, किन पछाडि पछाडि उनीहरू बोल्छ?
तिनीहरूलाई बाटोमा निकालेर चाहिँ पोल्नु नपरोस्, बाटोमा निकालेर पोल्नु चाहिँ नपरोस् उनीहरूलाई।
बिचराहरू यसो यस्तै युट्युब फेसबुक वाला बोलाउँछ, घरमा के बोलौँ भन्दा बोलेको नि दिदी,
बोल्ने बाटो नभएर
उनीहरू होइन
अब गर्नु पनि नसक्नु, बोल्नु पनि पारे, अधिकार त बोल्नु पायो
होइन, मैले भने नि मेयरले विकास गरेको गरेकै, जनताले सघाएको सघाएकै, जनता पनि गएको गएकै। तर शोषण गर्यो भने अहिलेको आधुनिक युगमा नआउनु पर्ने नि।
नआउनु पर्ने नि होइन, नआउनु घिसारेर तानेर पगाला गुर जस्तो ल्याएको त छैन नि।
यत्रो हजारौँ किन आउँछन् त? हजारौँ किन आउँछ त? बिहान 6 बजीदेखि 9 बजीसम्म, बेलुका 4
6 बजीदेखि आएको हामी।
अनि 6 बजी रेडी हुनुपर्छ घरमा।
बजीदेखि बेलुका 6 बजीसम्म, अनि शनिबार यहाँनिर यत्रो हजारौँ मान्छे किन आउँछ त?
कहिले शनिबार आउँछ हुन्छ हौ मनमा। के को शोषणको कुरा होइन यो शनिबार
शनिबार कहिले आउँछ जस्तो भइराखेको हुन्छ। हामी पनि बिरुवा रोप्नु जानु मन लागिराखेको हुन्छ।
अब बिरुवा रोपिसक्यो, मेयरलाई कहाँ लान्छ भनेर म त बाङदेलहरूलाई फोन गरिहाल्छु के, त्यतै
मनमा खुल्दुली हुन्छ।
अब उनीहरूले चाहिँ शोषण गर्यो शोषण गर्यो भनेर उनीहरूले विरोध मात्रै गरेर बसोस्।
यतै हुन्छ होला आन्टी दिदी भन्छ, बाङदेललाई फोन गरिहाल्छ।
म त योभन्दा अगाडि पनि बोलेको थिएँ, उनीहरूको दिमागमा नि यो बिर्को लागेको हो। 4 नम्बर वडा अध्यक्षले चाहिँ धन्यवाद म भन्न चाहन्छु, किनभने उहाँको चाहिँ उहाँ चाहिँ किनभने जनताको निम्ति उहाँ जनता पनि परिचालन गर्नुभएको छ, उहाँ निक्लिनु भएको छ, उहाँ
ऊ त 20वटा वडाको राजा भयो, जनताको काम गर्ने। ऊ त 20वटा वडाको राजा हो। उसलाई त म त एकदम जनता मेरो आँखाले देखेको छु, अहिले हामीसँगै झाडु लाउने भएको छ ऊ त।
ऊ त झैँ पनि आउँछ।
काम गर्दै जानुभएको छ होइन।
अहिले झाडु लाउनुमा आइरहेको छ ऊ भानु चोक सफा गर्नुमा।
अनि
अब आउने हो, अब आउनेमा नि उपमेयर त्यही हो, मेयर उही हो, उपमेयर त्यही हो।
अब यो हामीले जुन जनताले शोषण गर्यो भन्ने विषयमा चाहिँ एक रत्ती मान्दिनँ।
हो 4 नम्बरको वार्डले उपमेयर बनाउने, मेयर त उही नै बस्नुपर्छ। हामी मेयरलाई बाहिर पठाउनेवाला छैनौँ।
यही वडाका जनप्रतिनिधिहरूको भनाइ हो यो, अरू कसैले बोल्दैन।
फेरि उसले पठाएर अर्को आयो भने यो देश त त्यस्तै हुन्छ।
यही वडामा जनप्रतिनिधिहरू बसेका छन्, उनीहरूकै काम हो यो।
हुनु दिनु भएन नि। अस्तिको मेयरले यति काम गर्यो भने अब तिमीहरूले पनि गर्नुपर्छ। कहाँ गयो भने हामी जनताले खोजेर ठानक्कै घेर्नुपर्छ नि।
किनभने जनताले शोषण गर्यो भने ओइ जनताले शोषण गरिस् मेयरज्यू तपाईँको क्या यो पारा भनेर आएर डाइरेक्ट भन्नु सक्नुपर्छ। किन भन्दैन? उनीहरूको दिमागमा बिर्को लागेर बसेको छ, डिप्रेसन भएर हिँडेको देख्नु नपरोस्।
टेबल खटाल कुरा गर्दा भइगयो नि आएर।
रोडमा दिमागमा डिप्रेसन परेपछि त्यो पागल भएर रोडमा हिँड्छन् नि, तिनीहरू देख्नु नपरोस्। यही जनप्रतिनिधिहरूकै काम हो।
तपाईँले के हो?
किनभने यो जुन जनताले शोषण गर्यो, जनता शोषणमा परे, मेयरले त्यसो गर्यो, डाइरेक्ट आएर भन्नु सक्नुपर्छ। किन डाइरेक्ट आउनु सकेन? उनीहरूको
त्यसैले भनेको त्यो बामपुर्कीले,
तिनीहरू नै शोषक हुन्, त्यही त रोडमा निकालेर पोल्नुपर्छ।
त्यहाँ बामपुर्कीले भनेको
एकाएक चिन्छौँ हामी। म बुढोको नाताले म यही भन्छु, तिमीहरू विरोध गरेर कोठाभित्र नबस, यसरी बस, विरोध नगर, नभएदेखि यहाँ निक्ल।
उनीहरू काम गरेर देखाउन नसकेर अघि नबढेको नि। अब अहिले 4 नम्बरकोले गरेर देखाएको छ, ऊ अघि बढेको बढेकै छ त।
किन यो चाहिँ गरेको, किन यो बोलेको?
राम्रो मान्छेको क्यामेरामै क्यामेरा सबै यो सबै राम्रो मान्छेकोमै अनि यो सबै घुम्दो रहेछ नि त, नराम्रोको घुम्दा। अहिले म त जति हेर्छु 4 नम्बरकोमा यो तपाईँको क्यामेरा स्यामेरा अहिले 4 नम्बरकोमा घुमेको देख्छु, जहिले फलो देख्छु।
क्यामेरासम्म घुम्दैछ
किन क्यामेराले राम्रै मान्छे खोज्दो रहेछ नि त, जतै फलो त।
अनि फटा
4 नम्बरको अरू 20वटा वार्डमा अहिले 4 नम्बरको 20वटा वार्डकोमा अहिले त्यही 4लाई मात्रै फलो गरेको छ।
नराम्रो मान्छेले त खोज्दैन नि त, राम्रो मान्छेले त खोज्छ त। अनि
किन राम्रो काम गरेर त गर्यो होला नि त्यो क्यामेराले क्याच, नभए क्याच हुँदैन नि त होइन।
हो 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 हो
अरूलाई पनि गर्नुपर्ने 20 वडालाई अनि 4लाई मात्रै फलो।
त्यो 19 जना चाहिँ कहाँ मर्यो?
अब अहिले फलोमा होइन, फलो राम्रोलाई फलो गर्छ नि कसै कसलाई गर, उनीहरूलाई गरेकै छैन।
अनि तिनी आउँदैन, अन्त कहाँ फुलो गर्छ त्यो डाकाहरूलाई?
अनि नगरेपछि कहाँ क्यामेराले पनि राम्रै मान्छे खोज्ने रहेछ भन्ने प्रमाण भएको छ क्या मलाई चाहिँ त्यो भएको छ है।
होइन, उनीहरूको ठुलो दुश्मन भएको छ नि, उनीहरूले संसार आकाशले थिचेको बराबर उनीहरूको दुश्मन भएको छ नि त धरानको मेयर।
दुश्मन अनि एक प्लेट उडाउनु छु भनेर ल्याउने पनि त्यही डाकाहरूले ल्याएको हो, त्यही डाकाहरूले हो।
त्यही डाँडा ठुलो उडाओस् त के तिनीहरूको डाँडो पन्युको हो?
लु
त्यो त थाहा छैन
अन्त
डाँडो पन्यु भन्दा म बोकिरहेको छु,
मलाई।
त्यो पनि तिनीहरूले नै षड्यन्त्र गरेर बोलाएको हो।
डाँडुमा तिउन बोकेर बोकिरहेको छु भन्दा
खालि
तैँले फ्याँकेको पो रहेछ त,
बोक्ने, पोखाइहाल्छु भन्दा पोख्ने
छोडौली
छोडुई पो रहेछ त।
छोडौली।
अनि त्यस्तो छोडुई माता बन्छ, होइन, माताहरू बन्ने त बे हुँदैन पो, बे नै गर्नु हुँदैन पो त।
होइन। होइन, माता गुरु आमा भएर त्यस्तो बोल्नु मिल्दैन हौ, धार्मिकको मान्छे बोल्नै मिल्दैन त्यस्तो।
अब लामाको होइन, लामाहरू पनि लामा पनि त आनी भइसकेपछि बे गर्दैन, आनी नै यो कपाल खौरिन्छ नि, त्यो केटीहरूले बिहे गर्दैन, उनीहरू आनी भइसकेको अब बिहे गर्दैन।
अनि उसको बुढाले छाड्यो, अनिखेर एउटा घोपघर खाने भाँडा बनाउनु परेन त्यो डङ्किनीले, भात खाने भाँडा बनाएको हो त्यसले।
यो त भात खाने भाँडा बनायो, यो त त्यसको पहिला फ्याँकेको आफाली पो रहेछ त।
छोडाउली
दुई भाइ छोरा छ रे,
ए छोडाउली
त्यो छोडाउलीको
दुई भाइ छोरा छ रे, त्यसको नाम राधिका रे, आफालीको त्यो धरान एक मिनट के त्यसको के धरान त्यसको
आफालीको आफालीको
बाबुको बिर्ता
डाँडु हो यत्रो धरानमा यत्रो यत्रो
अन्त बाउको बिर्तामा कसरी एक मिनटमा सक्छ हौ?
सक्छ हौ।
शक्तिपीठहरू छ, मन्दिरहरू छ।
तिनको बाउ त्यसको बाउले मार्दैन उसलाई। अब
यो होइन, धर्म गुरु गुरु आमा गुरु आमा भएर
एक मिनटमा धर्मगुरु होइन त्यो, धर्मगुरु मान्छे यस्तो राजनीतिमा यस्तो रोड रोडमा हिँड्दैन हौ।
त्यस्तो बोल्नु मिल्दैन कदापि।
धर्मगुरु भनेको त
यो नेट ठिक भएन के।
जहिले तहिले राम्रो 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 कुरा सुनाएर हरे राम हरे कृष्ण पनि भन्छ।
गुरु आमा भएर त्यस्तो बोल्नु
सुन्नु, ऊ राधा कृष्णको हो नि त। म हामीले जहिले रागपति बेला हरे राम हरे कृष्ण हरे राम भनेर 108 मान्छेले त्यो भगवान्को नाम जाप्यो भने हाम्रो मनोकामना पुरा हुन्छ अरे होइन।
थाहा छ।
अनि उसले त हरे राम हरे कृष्ण राम्रो भगवान्को नाम लिनु भनेर जहिले भन्नु लाग्छ गाउनु, जहिले हरे राम हरे कृष्ण हामी कति गएको छौँ।
होइन होइन, एकछिन एकैछिन।
तर त्यो आइमा चाहिँ कहाँ रोडमा निक्लेको खरानी,
यो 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 बाहुनी माता भएर
त्यसको जिब्रो त
एकछिन एकछिन पालो पालो उसले पालो पालो
उसले त्यस्तो
जिब्रो त थुतेर
पालो पालो
बोल्नु त्यो ठिक भएन। किनभने हिन्दू ग्रन्थमा लेखेको छ, हिन्दू ग्रन्थमा लेखेको छैन। त्यो धार्मिकको नेटले हेर्ने भने यो माता भएर, गुरुआमा माता भएर यो बोल्नु ठिक भएन। यो कदापि यो उचित हुँदैन। यो के बोलेको हो? धरान एक मिनट थाम्दैन, धरान एक मिनट थाम्दैन, धरान एक मिनट
धर्ममा त्यस्तो कहिले पनि बोल्दैन, कसैले पनि बोल्दैन त धर्ममा पनि।
माता झाँक्रीहरू राजनीतिकमै आउँदैन पक्का, माताहरू त उनीहरू त पक्का हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण बस त्यसरी बस्नु पर्ने पो त।
सुहाउँदैन, खतम हुन्छु पार्छु भन्नु त्यो
अनि राजनीतिमा फिटेको छैन, त्यो रोडमा देख्दैन राडी त्यो इटारीमा आएको भुतली के अरे भुसुडी
होइन। त्यो हिन्दू ग्रन्थमा लेखेको पनि छैन, हिन्दू ग्रन्थमै छैन।
नानी अलिकति लाउन त
त्यो धरान एक मिनटमा सिद्ध्याउँछु। एउटा किरा फट्याङ्ग्रा पनि एउटा धार्मिकको मान्छेले किरा
याको
हो हो हो,
फट्याङ्ग्रा पनि मार्नु हुँदैन के, जोगाउनु बचाउनु पर्छ।
हुँदैन भन्नुभयो। हो हो,
यो धार्मिकको नातामा चाहिँ त्यो भन्छ
बुद्धको धर्मले के भनेको त, मेरो पैतालाले किरै नमरोस् भन्छ, हिँड्दा पनि नमरोस्, झिङ्गा भुसुना कमिला नटेकोस् भनेको छ।
भने त्यो गुरु आमा एउटा माता जस्तोले
मेरो पैताला किरै नटेकोस् भनेको त गुरुहरूले भनेको छ होइन, पाप कामै गर्दैन।
ऊ धार्मिकको मान्छे भएर धरान एक मिनट थाम्दैन भनेर उसले त्यो च्यालेन्ज दिनुको कारण चाहिँ के हो?
अनि यो त पाप काम, यो त ऊ हो।
यो नेट चाहिँ ठिक भएन।
भएन।
हिन्दू ग्रन्थमा पनि लेखेको छैन, तर यो के बोलेको यो चाहिँ एकदम सोच्याउनु पर्यो।
हिन्दू ग्रन्थमा लेखेको छैन, कुनै धर्म कुनै किन धर्ममा नि लेखेको छैन, कहीँ पनि लेखेको छैन।
कुनै धर्ममा त्यस्तो लेखेको छैन, बुद्धिस्टमा लेखेको छैन, किराँत धर्ममा लेखेको छैन, मुस्लिममा नि कुनैमा लेखेको छैन। त उसको हिन्दू ग्रन्थमा लेखेको छ फाल्टै कुरा, तर लेखेको छैन।
यत्रो विश्व धर्म आयो, विश्वमा आयो कि हाम्रो धर्म एक मिनट जान्छ भन्ने चाहिँ छैन कि।
यो एउटा
त्यो साले कुकुर्नीले त कसले किनेर लाएर बोल्नु लगाएको के, त्यो साधुनी नै होइन त्यो
धार्मिकको गुरुआमा भएर त्यस्तो बोल्नु
इन्डियाले भी किनेको हौ, त्यहाँ आउँदाखेरि हाम्रो छेत्री बाहुन खै थियो त, थिएन नि त।
यसो खरानी त्यो के अरे त्यो मैदा दलेर आएर भगवान्को चाहिँ बेइज्जत गरेको छ कि त्यसले त्यो राधा कृष्णको भगवान्को बेइज्जत गरेको छ।
यसो यसो उसले नि उहिले
म राधा कृष्ण जाने, त्यो भगवान्ले त्यो रानीलाई दण्ड दिइहाल्नुपर्छ।
आठ
राजनीतिमा जाँदैन धर्मको त्यो यस्तो हामीलाई थाहा छ, हामीलाई त कृष्णमा जाने,
यसो है यो
ल ल
म लाखपति बारे
यो यो
तिमी
संसार गएको।
यो यो धार्मिकको अर्थमा चाहिँ भन्दा उसले 8 लाख धर्म गर्यो भने धरान एक मिनट थाम्दैन भन्यो
दुईजना बोल है, लु म त मेरो ढाड गर्दैन। ल यहाँ समात, यहाँ समात, लु।
यो मेरो हात
भने त्यो 8 लाख उसले धर्म गरेको एक मिनटमा धरान सिद्ध्याउँछु भन्नेले नष्ट गर्यो, नष्ट भयो। उसले भोग्नुपर्छ, के के भोग्नुपर्छ त्यसैले भोग्छ।
उसैले भोग्छ।
हेर्दै जाउँ हेर्दै जाउँ, किनभने उसले 8 लाख उसले धर्म गरेको थियो भने धरान एक मिनटमा सिद्ध्याउँछु भन्ने मान्छेले त्यहाँ भगवान्ले माफ दिन्छ?
राधा कृष्ण भगवान, कृष्ण भगवानलाई सजाय दिन्छ त्यो भुसुडीलाई। त्यो भुसुडीलाई त म भेट्यो भने त फुटबल हान्ने हौ। अघि एउटा
माफ दिन्छ? माफ कदापि दिँदैन। उसले एकै मिनटमा उसले 8 लाख धर्म गरेको नष्ट गरे, नष्ट गरे।
के आयो हौ, एम्बुलेन्स आयो जस्तो छ।
किनभने उसले त्यो धर्म गरेको अर्थै भएन त, अर्थै भएन त। त अर्को कुरा उसको पछाडि हिँड्नेहरू धरानको राई लिम्बू मुर्दाबाद, हार्का साम्पाङ मुर्दाबाद भन्नु सुहाउँछ त?
अनि ऊ धर्मको मान्छे त्यस्तै बोल्दैन। अनि बुद्धको धर्मले मेरो पैतालाले किरै नमरोस् भनेको हिँड्दाखेरि कमिला झिङ्गा केही नमरोस् भनेको।
भन्नु सुहाउँछ त? त मुर्दाबाद भन्दा मुर्दा हुन्छ। झन् साह्रो हामी धरानेहरूको झन् आयु बढ्छ, झन् शक्ति बढ्यो, झन् साह्रो। यही च्यालेन्ज दिन चाहन्छु। उसले 8 लाख धर्म गरी एकै मिनटमा सिद्ध्याई नष्ट खरानी बनाई। अब त्यो राधिका रे, राधिकाजी तपाईँ अब तपाईँले जिन्दगीभरि धर्म गरे पनि त्यो फल पाउनुहुन्न, किनभने धरान एक मिनटमा सिद्ध्याउँछु भन्नुभएको छ। त्यस कारणले तपाईँ जिन्दगीभरि बाँचिन्जेल धर्म गरे पनि तपाईँको भलो हुँदैन। यही च्यालेन्ज।